सुविधा हुन्छ नगरपालिकाबाट, वो सबै सुविधा हामीहरू उपलब्ध गराउँछु अनि जनताको दिन्छु, जनताको लागि नै हामीहरू बनेछु अनि जनतामा सबै सुविधा उपलब्ध गराउँछु।
मेरो विचारमा जुन मेयर साहबले जुन बोल्नुभयो सत्य होइन। किन
जनता होइन तपाईँको नोकर। यदि त्यो कुरा बुझ्नुहुन्छ भने तपाईँलाई त जतिखेर पनि आफ्नो जनता कहाँ दुःखमा छ,
हाम्रो जुन अहिलेको कार्यकारी मेयर साहबले जुन भन्नुभएको छ त्यो चाहिँ खासै ठोस निर्णय लिन सक्नुहुन्न। म प्रत्येक वाडा वाडा जान्छु, कुनै त्यस्तो अगर भुकमोरी जनता त्यसरी लागेको छ भने उहाँहरूलाई मैले आफ्नो तर्फबाट व्यक्तिगत आफैले कमाएको सम्पत्तिबाट मैले यिनीहरूलाई सहयोग गर्न तयार छु।
पहिला त्यो अटोमा भएको 5-7 जना छ भने एकजनालाई यदि कोरोना लाग्यो भने पुरै त्यो टेम्पोमा भएको मान्छेलाई लाग्छ।
हामीहरू त रोक लगाएको छु, जिल्लाबाट पनि रोक लागेछ। प्रहरीलाई पूर्ण रूपमा निर्देशन दिएको छु, जुन जानुहुन्छ अनि उहाँलाई कडा रूपमा कारवाही गर्नु।
जनताले नेता बनाउँछ, नेताले जनता बनाउँदैन। त्यही
तपाईँहरू जनताका नोकर हुनुहुन्छ, तपाईँहरू जनताको नोकर हुनुहुन्छ।
अगर ओकरा कोई भी जरूरत है ऊ हमरा संगे संपर्क क सके है, फोन क सके है।
जुन हाम्रो अहिलेको कार्यकारिणी मेयर साहब जुन भन्नुभएको छ रोहिणी देवी यादवज्यू, यसमा धेरै त सत्य छैन तर अलिअलि सत्य छ। मैले मेयर भएको भए त यहाँको जनता नै जान्नुहुन्थ्यो कि मैले के गर्थेँ। मैले जुन प्लान बनाएको थिएँ त्यो प्लान चाहिँ सम्भव भएन र सक्सेस पनि भएन। मैले चुनाव हारेँ।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक इन नेपाल। आज हामी सिराहाको कल्याणपुर नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ कल्याणपुर नगरपालिकाको कार्यकारी मेयर रोहिणी देवी यादव हुनुहुन्छ भने त्यसै गरी जसपाको अध्यक्ष प्रदीप शाह पनि हामीसँग हुनुहुन्छ भने हाम्रो नेपाल हामी नेपालीका सदस्य मोहम्मद वकिल पनि हामीसँग आज हुनुहुन्छ। आज हामी यस नगरपालिकामा किन आइपुग्यौँ भन्दाखेरि कोभिड-19 को दोस्रो लहर चल्दै गर्दाखेरि यो नगरपालिकाले कस्ता कस्ता खालको प्रोग्रामहरू ल्याएको छ भन्नको लागि भन्दै गर्दा यहाँहरू सम्पूर्णलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
नमस्कार।
मेयरज्यू, यो कल्याणकारी नगरपालिकामा हालसम्म कस्ता कस्ता खालका चाहिँ यो कोभिड-19 को लागि तपाईँहरूले काम सञ्चालन गर्नुभएको छ या गरिरहनु भएको छ, के छ एकचोटि प्रश्न बताइदिनु।
सबैमा नमस्कार, मेरो नाम चाहिँ रोहिणी यादव, कल्याणपुर नगरपालिकाको कार्यवाहक मेयर। अहिले हाम्रो कल्याणपुरमा जुन यो कोभिड-19 को जुन भइरहेछ, यो परिस्थितिमा हामीहरू धेरै काम गरिरहेछु। यस्तो परिस्थितिमा हामीले त्यो कोरोनाको आइसोलेसनको व्यवस्था गरेको छु। कोरोना हस्पिटल अहिले 5 बेडको, अनि डाक्टर छ एउटा, अनि नर्स दुईटाको व्यवस्थापन गरिसकेको छु, अनि एम्बुलेन्सको पनि व्यवस्थापन गरेछु।
जस्तै यो गर्दै गर्दाखेरि तपाईँको नगरपालिकामा अहिले कोभिडका बिरामीहरू छन् कि छैनन् त, कति छन् या छैनन्, के छ अवस्था?
अहिले छ हाम्रोमा, अब कुनै वार्डमा एउटा दुईटा गरेर निस्किन्छ। अहिलेसम्म मलाई लाग्छ 10-15वटा पुगिसकेछ, त्यसभन्दा बढी भए छैन, त्यति छ।
जस्तै आइसोलेसनमा अहिले जसरी तपाईँहरूले 5वटा आइसोलेसन सञ्चालन गर्दै गर्दा त्यो आइसोलेसनमा चाहिँ यहाँका जनतालाई सुविधा दिनुभएको छ कि
अहिले यहाँको जनतालाई जुन आवश्यकता पर्छ त्यो दिन्छ सुविधा।
होइन? अहिलेसम्म त्यो आइसोलेसनमा भर्ना हुन आएका छन् कि छैन?
अहिले भर्ना भए छैन,
हजुर। जस्तै
उनीहरू बाहिर गइहाल्छ, त्यो यस्तो छ।
हामीले अलिकति गुनासो पनि सुनिराखेको अवस्था पायौँ। जनताहरूले के भनिराखेका छन् भने केही वडाका जनताहरूले हामीहरूलाई के पनि भन्नुभयो भन्दा हाम्रोमा जति सुविधा दिनुपर्ने हाम्रो कल्याणपुर नगरपालिकाले त्यति सुविधा दिइराखेको अवस्था छैन, हामीलाई चित बुझिराखेको छैन भन्दै गर्दा एम्बुलेन्स पनि भनेको टाइममा पाइराखेको छैनौँ र ड्राइभरहरूलाई फोन गऱ्यो भने ड्राइभरले फोन पनि नउठाएको अवस्था छ भन्दै गर्दाखेरि तपाईँ ती जनताहरूलाई के भन्नुहुन्छ अथवा ती एम्बुलेन्स चालकहरूलाई पनि के भन्नुहुन्छ?
यस्तो कुरा आउँदा म त भनिरहेको छु यस्तो छैन, त्यो एम्बुलेन्सहरू म सञ्चालनमा राखेको छु, यतै छ। अनि जुनसुकै ड्राइभरलाई म निर्देशन दिन्छु यस्तो गर्दा मलाई गुनासो गर्नु, म उसँग कारबाही गर्छु।
देशैभरि अहिले कस्तो अवस्था छ भने तपाईँलाई सरकारी हस्पिटलमा गयो जुन तपाईँलाई चाहिँ न्याय के अरे जुन उपचार पाउनुपर्ने त्यो उपचार सरकारी हस्पिटलमा पाइएको छैन, प्राइभेट हस्पिटलमा गयो, अत्यधिक तपाईँलाई चाहिँ यो रकम लिने गरेको पाइएको छ। तपाईँको नगरपालिकामा के छ?
यस्तो छैन हाम्रो नगरपालिकामा, त्यो रकम लिँदैन। अहिले यहाँको
यो नगरपालिकामा चाहिँ तपाईँलाई प्राइभेट हस्पिटलहरू छन् कि छैन?
त्यति ठुलो त छैन, त्यो सानो सानो छ। तर यहाँको कोभिड लाग्दा त्यो मान्छे सिराहातिर जान्छ, त्यो नगरपालिकामा आउँछ, त्यो सुविधाहरू जुन भन्छ त हामीहरू जुन उपलब्ध हुन्छ त्यो गराउँछु, अनि उहाँहरू जहाँ जानु सक्नुहुन्छ त्यो जानुहुन्छ। तर हाम्रो नगरपालिकामा पनि बस्नुहुन्छ त बस्नुहुन्छ।
मैले जस्तै अलिकति यहाँ क्वेसन के जोड्न चाहेँ भने आज हामीहरूले चाहिँ कल्याणपुर नगरपालिकाको मेयरज्यूलाई नदेखिकन उपमेयरज्यूलाई चाहिँ कार्यकारीको भार सम्हाल्दै गर्दाखेरि साँच्चै नै मेयरज्यू किन उपस्थिति हुन नसक्नु भएको?
उहाँ निलम्बनमा पर्नु भएको छ, त्यसै कारणले उहाँ उपस्थित हुनुभएको छ।
उहाँ के को निलम्बनमा पर्नुभयो? बताइदिनुहोस् न, प्रश्न बताइदिनुहोस्। तपाईँको जनता हुन्, तपाईँका जनताहरूले थाहा पाउनु राम्रो कुरा बताइदिनुहोस् प्रश्न।
उहाँ भ्रष्टाचारीको मा गएको छ निलम्बनमा।
जस्तै म हाम्रो प्रदीप सरतिर पनि आउन चाहेँ। साँच्चै तपाईँको यो कल्याणपुर नगरपालिकाको अवस्था कस्तो छ एकचोटि प्रश्न बताइदिनुहोस् त। तपाईँ चाहिँ एउटा चाहिँ जसपाको एउटा चाहिँ अध्यक्षको हैसियतले।
हजुर धन्यवाद। म प्रदीप शाह, मेरो तर्फबाट सबै जनतालाई नमस्कार है। वास्तवमा यो कल्याणपुर नगरपालिकामा जुन हाम्रो अहिलेको कार्यकारिणी मेयर साहब जुन बोल्नुभएको छ रोहिणी देवी यादवज्यू, यसमा धेरै त सत्य छैन तर अलिअलि सत्य छ। धेरै त सत्य छैन, किनभने अहिलेको अवस्थामा हाम्रो कल्याणपुर नगरपालिकामा जति पनि कोभिड-19बाट जुन सङ्क्रमित भएको छ, अहिले पनि त्यही वार्डको मान्छेहरू त्यही वार्डमा घुमिरहेछ। तर पनि अहिलेको अवस्थामा यहाँको प्रमुखले कुनै जिम्मेवारी र कुनै भन त्यस्तो गरेको छैन कि त्यस्ता मान्छेहरूलाई समातेर ल्याऊ र आइसोलेसन जुन बेड भनेको छ हामीले यहाँ 5 बेडको बनाएको छु, त्यसमा मान्छे राख्न सकोस् भन्ने त्यस्तो अवस्था छैन उहाँहरूको। किनभने हाम्रै वार्डको कुरा गर्दैछु, दुईजनाको अहिले हिजै एउटा पत्रिकाबाट यसो प्रचार गरेर यसरी पठाएको छ, फलानु 28 वर्ष र 23 वर्षको मान्छेलाई दुईजनालाई कोभिड-19 पोजिटिभ छ र त्यस्ता मान्छे अहिले पनि वार्डमा घुमिरहेका छन्। त्यो मान्छेहरूप्रति लगाउने नियम कानुन बनाउने भनेको को? स्थानीय सरकार हो। तर पनि अहिलेसम्म स्थानीय सरकारले त्यतिकै हातमा हात धरेर बसिरहेको छ, आफ्नो घरमा बसिरहेको छ र त्यस्ता मान्छेहरूलाई अहिलेसम्म त्यो कहाँ राख्ने, कहाँ बसाउने, कसरी गर्ने त्यस्ता कार्यक्रमहरू गर्नुभएको छैन।
जस्तै तपाईँ पनि एउटा पहिला चाहिँ मेयरको भूमिका मतलब मेयरमा पनि उठ्नुभएको थियो, आज तपाईँ चाहिँ प्रतिपक्षको भूमिका खेलिराख्नु भएको छ। मेयर पदबाट हार्दै गर्दा पनि तपाईँको पनि अधिकार होइन र त्यहाँ गएर चाहिँ कल्याणपुर नगरपालिकामा गएर तपाईँले पनि त झकझकाउनु पर्ने होइन र अहिलेसम्म तपाईँले झकझकाउनु भएको छैन?
हजुर, मैले धेरै झगडाएको छु। प्रत्येक वार्डमा गई गई जनताहरूलाई धेरै किसिमको मैले त्यस्ता पूर्व गत वर्ष चाहिँ जतिखेर कोभिड-19को हल्ला भयो त्यतिखेर पनि हामीले धेरै जनताहरूलाई सहयोग पनि गरेँ। 50 क्विन्टल चामल आफैले किनेर पनि बाँड्न मैले कोसिस गरेँ, प्रयास।
होइन, मैले भन्न खोजेको कुरा के भने तपाईँले वडा वडामा गएर झकझकाउँदै गर्दाखेरि नगरपालिकामा चाहिँ गएर झकझकाउनु नगर प्रमुखहरूसँग चाहिँ कुनै परामर्श दिनुभयो लिनुभयो, त्यो अब हामीहरूले चाहिँ यो वडामा यो गर्नुपर्छ, यो वडामा यो गर्नुपर्छ, यहाँ यसरी अब आइसोलेसन चाहिँ तयार गर्नुपर्छ भनेर भन्नुभयो कि भएन?
हजुर भनेको छु। योभन्दा पहिलेको जुन सूर्यनाथ मण्डल यहाँको मेयर साहब हुनुहुन्थ्यो, उहाँसँग मैले बेरी बेरी बसेर त्यस्ता कुराहरू गरेँ। तर गर्छु गर्छु भन्दा भन्दैमा उहाँ चाहिँ आफै चाहिँ भ्रष्टाचारको अभियोग लागि उहाँ चाहिँ निलम्बित अहिले हुनुभएको छ। त्यसकारण अहिले त भर्खर अहिलेको यहाँ रोहिणी देवी यादवज्यू अहिले भर्खरको कार्यकारिणी प्रमुख हुनुहुन्छ, उहाँसँग पहिलोचोटि हाम्रो भेटघाट र अन्तर्वार्ता भइरहेको छ।
जस्तै हाम्रो जसपाको प्रदीप शाहज्यूले जसरी तपाईँहरूलाई ब्लेम लगाउँदै गर्दाखेरि तपाईँ के भन्नुहुन्छ मेयरज्यू?
उहाँको कुरा जुन भन्नुभयो कि वडा वडामा भन्नुहुन्छ, उहाँ आफै भन्नुभयो कि मसँग उहाँको कुरा भए छैन अहिलेसम्म। र यो कोभिड-19को कुरा, अनि त्यसमा हामीहरू जुन आइसोलेसन घरमा अहिले होम आइसोलेसनको व्यवस्था जुन हुन्छ, जुन अहिले के भन्छ धेरै सिरियस छैन, त्यो घरमा बस्नुहुन्छ, त्यस्तो मान्छेलाई हामीहरूले घरमा नै बस्ने सल्लाह दिन्छु अनि बाहिर नजाओस्। अब उहाँ हामीहरू त सधैँ उहाँ हुँदैन, तर हामीहरू त्यहाँ नगरपालिकाबाट संयोजकलाई पठाउँछु, भन्छु यस्तो यस्तोमा उहाँलाई घरमा आइसोलेसनमा बस्न लागि भन्नु, त्यो कुरा भन्छु। अनि उहाँ सबै निर्देशन दिएर आउनुहुन्छ उहाँलाई। अनि उहाँ अब घर बाहिर यहाँ उहाँको गुनासो छ, घर बाहिर निस्केर त्यो टोल टोलमा घुम्नुहुन्छ। मलाई लाग्छ जुन मान्छेलाई कोरोना हुन्छ त्यहाँको समाज नै उहाँलाई घुम्न दिनुहुन्न, मलाई त्यस्तो लागिरहेछ। जानकारी हुँदा उहाँ त त्यहाँको समाजको मान्छे, उहाँबाट त
होइन, उहाँले तपाईँलाई त जसरी अहिले ब्लेम लगाइ नै राख्नु भएको छ नि त।
होइन। हामीहरू त सबै व्यवस्था
जस्तै अब कतिपय अब उहाँले के भनिराख्नु भएको छ भने नेपालैभरि अहिले लकडाउन हुँदै गर्दाखेरि 6 देखि 9 बजेसम्म दोकान खोल्न पाउने, त्यहाँदेखि दोकान सबै ठ्याप्पै बन्द गर्नुपर्ने, बेलुका पनि खोल्न नपाउने, किनभने भयावह अवस्था आएको छ। तर यो ठाउँमा चाहिँ हरेक व्यक्तिले दोकान खोलिराखेका छन् अरे, किन तपाईँ तिनीहरूलाई कारवाही गर्न सक्नुहुन्न? किन तपाईँको हातमा पावर छैन? या तपाईँले नियम लगाउन सक्नुहुन्न या के छ त यहाँको अवस्था?
हाम्रो नगरपालिकामा त सबै पसलहरू अहिले बन्दै छ, सबै बन्द छ। तर अब कुनै कुनै अब भित्रैबाट खोल्नुहुन्छ, त्यो लिनुहुन्छ, त्यसको त कारबाही भइरहेछ। जस्तो हाट बजारको अस्ति पनि त्यो हाट बजार लागेको थियो, त्यहाँ प्रहरी गएर अनि सबै तराजुहरू लिएर आएको, यस्तो भिडभाड नगर्नु, दूरी बनाएर बेच्नु छ त दूरी बनाएर बेच्नु, यस्तो भिडभाड नगर्नु, त्यस्तो हामीहरू गरिरहेछौँ।
जस्तै उहाँले के भन्नुभयो भन्दाखेरि मैले हाट बजार पनि बन्द गराइराखेको अवस्था छ, दूरी कायम गरेर काम गरिराख्नु भएको गरिराखेका छन् र कारवाही पनि गरिराख्नु भएको छ मेयरज्यूले त्यो भन्नुभयो। तपाईँ के भन्नुहुन्छ? तपाईँ जसरी जोस लगाइराख्नु भएको,
हजुर, मेरो विचारमा जुन मेयर साहबले जुन बोल्नुभयो सत्य होइन, किनभने हाम्रो नगरपालिका भनेको क्षेत्रमा सबभन्दा बढी र यहाँ जम्मा 12वटा वडा छ सर, र क्षेत्रफलमा सबभन्दा बढी छ, जहाँ एउटा र दुईवटा स्वास्थ्य चौकी लगायत 3वटा स्वास्थ्य चौकी छ, भेडिया, चिकना र कल्याणपुर।
कतिवटा वार्ड छ?
र 12वटा मध्येमा 12वटा वडामा बजार लागिरहेको छ, जहाँ पुलिस एउटा वडामा जान्छ, अरू वार्डमा चाहिँ बजार लागेको हुन्छ। जतिखेर पुलिस जान्छ तबसम्म बजार चाहिँ सम्पूर्ण हुन्छ, त्यतिखेर मान्छेलाई भागमभाग हुन्छ। त्योभन्दा बढी यहाँ कुनै त्यस्तो निकायहरूले त्यस्तो गर्नु चाहेको
होइन, जस्तै तपाईँले त्यो भन्दै गर्दाखेरि एउटा वाडामा एकजना वाडा अध्यक्ष हुनुहुन्छ, 5जना सदस्य हुनुहुन्छ। के सदस्य चाहिँ मूर्तिको लागि मात्रै हामीहरूले चाहिँ त्यो एउटा पद दिएको हो र? उहाँहरूले पनि आफ्नो भूमिका खेल्न सक्नुहुन्न, खेल्नु भएको छ कि छैन?
उहाँहरूको काम त एउटै हो, काम गराउने, काम गर्ने र त्यसबाट भ्रष्टाचारी र अनियमितता गर्ने।
तपाईँ चाहिँ मेयर भएको के गर्नुहुन्छ?
मैले मेयर भएको भए त यहाँको जनता नै जान्नुहुन्थ्यो कि मैले के गर्थेँ। मैले जुन प्लान बनाएको थिएँ त्यो प्लान चाहिँ सम्भव भएन र सक्सेस पनि भएन। मैले चुनाव हारेँ, मैले स्वीकार पनि गरेँ र जितेको मान्छेले मैले मलाई पेराएँ, मैले welcome र स्वागत पनि गरेँ, किनभने जसले जित्यो यिनीहरूले राम्रो काम गरोस् र मैले बेरी बेरी गएर उहाँहरूलाई बेरी बेरी चेतनाजनक कुराहरू मैले गरेर कुरा गरेँ, तर अहिलेसम्म त्यस्ता कुराहरूलाई फलो गर्नुभएको छैन उहाँहरू।
जस्तै अहिले उहाँले चाहिँ साँच्चै केही नै काम गर्नुभएको छैन भनिराख्दाखेरि तपाईँले अहिले चाहिँ यो जुन डेन्जर अवस्था चलिराख्दाखेरि स्वास्थ्यको लागि अथवा कोभिड-19 को लागि तपाईँको नगरपालिकाले रकमहरू छुट्याएको छ कि छैन?
विपद व्यवस्थापनमा हाम्रो रकम छ अहिले, वहीँबाट खर्च गरिरहेको छु। जुन विपदमा आउने त्यस्तो खर्चहरू कोभिड-19मा गरिरहेको छु।
कति खर्च छुट्याउनु?
त्यति एकुरेट त मलाई थाहा छैन, तर छ 1-2 करोड, 1-1.5 करोड जति छ।
हजुर, तपाईँ एउटा यस्तो जिम्मेवार पदमा बस्दै गर्दाखेरि तपाईँ 1-1.5 करोड मात्रै छ भन्नुहुन्छ, तपाईँसँग त फुल्ली डाटा हुनुपर्ने होइन र? यस्तो चाहिँ निराहार डाटा लिएर बस्दाखेरि त तपाईँलाई पनि त अलिकति भोलि जनताले नपत्याउला नि त, होइन र?
त्यो अहिले मलाई त्यति त याद भएन, तर छ, हाम्रो नगरपालिकामा छ।
जस्तै प्रदीप सर, उहाँले चाहिँ 1-1.5 करोड रुपियाँ चाहिँ बजेट छुटिएको छ भनिराखेको अवस्थामा साँच्चै त्यो बजेट चाहिँ कहीँ लागू गरिएको छ छैन, के छ तपाईँको विचार?
हजुर, अहिलेसम्म त्यो बजेटहरू, त्यस्ता बजेटहरू ठोस रूपमा लगानी गर्नुभएको छैन यिनीहरूले। अब त्यसबाट सानो सानो खर्चहरू, अब सेनिटाइजर, मास्कहरू त्यस्ता कुराहरू पनि गरेको पनि छ भने नगरपालिकाभित्र र आफ्नो कार्यालयभित्र मात्र गर्नुभएको छ र वार्डहरूमा अहिलेसम्म एउटा सेनिटाइजर जस्तो मास्क त्यस्ता कुनै किसिमको क्रियाकलापहरू अहिले वार्ड वार्डमा गएर गर्नुभएको छैन।
जस्तै मैले मेयरज्यूतिरै आउन चाहेँ। मेयरज्यू, अहिले जस्तै यो भयावह अवस्था हुँदै गर्दाखेरि केही कथम यो नगरपालिका पनि भयावहको अवस्था आयो भने तपाईँसँग भएको साधनहरू चाहिँ प्रयोग गर्न यहाँका जनताले पाउँछन् कि पाउँदैन?
पाउँछ न, किन पाउँदैन? त्यो जुन साधन हुन्छ सबै प्रयोग जनताको लागि नै छ, जनताको नै छ, अनि प्रयोग गर्न सक्नुहुन्छ।
हजुर, मेयरज्यूले यति राम्रो प्रश्न गर्दै गर्दा तपाईँ चाहिँ खालि मेयरजीको खेदो मात्रै खनिराख्नु भएको छ, उहाँले त यस्तो सहयोग गर्छु भनिराख्दाखेरि तपाईँको तर्फबाट चाहिँ के के सहयोग हुन्छ यहाँको जनतालाई?
मेरो तर्फबाट हुने जनतालाई म हार्दिक विनम्र अनुरोध गर्छु कि जसलाई त्यस्तो कुनै समस्या पर्छ भने मेरो घरको ढोका 24 घन्टा खुला हुन्छ, उहाँहरूले आएर मसँग सहयोग माग्दा हुन्छ र म दिन तयार छु।
र तपाईँको भूमिका यो समयमा कस्तो खालको हुन्छ यो कल्याणकारी नगरपालिकाको सम्पूर्ण नगरपालिकाको लागि?
हजुर, म प्रत्येक वाडा वाडा जान्छु। कुनै त्यस्तो अगर भुकमोरी जनता त्यसरी लागेको छ भने उहाँहरूलाई मैले आफ्नो तर्फबाट व्यक्तिगत आफैले कमाएको सम्पत्तिबाट मैले यिनीहरूलाई सहयोग गर्न तयार छु।
हजुर, उहाँले यस्तो भन्दै गर्दाखेरि तपाईँ यहाँको जनतालाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ, अथवा 6 to 9 मा उहाँहरूले त्यो दोकानहरू बन्द गर्नु भएन, उहाँहरूलाई कस्तो खालको कारवाही तपाईँ गर्नु? एकदम खरो तरिकाले भनिदिनुहोस् त एकचोटि।
जुन उहाँहरू मापदण्डको पुरा गर्नुहुन्न उहाँलाई बढीमा कारवाही हुन्छ, सख्त कारवाही गर्नुहुन्छ हामीहरू नगरपालिकाबाट। अनि जुन जनताको जुन यहाँ कोभिड-19 को जुन सुविधा हुन्छ नगरपालिकाबाट, वो सबै सुविधा हामीहरू उपलब्ध गराउँछु अनि जनताको दिन्छु, जनताको लागि नै हामीहरू बनेछु अनि जनतामा सबै सुविधा उपलब्ध गराउँछु।
भनेपछि तपाईँले अहिले यो कुरा गर्दै गर्दाखेरि तपाईँको यो कल्याणपुर नगरपालिकाको जनताहरू साँच्चै नै भोकै मर्दैनन्, साँच्चै नै तपाईँलाई रोगले मर्ने छैनन्, होइन त तपाईँको भनाइ?
मर्दैन मेरो भनाइ। उहाँहरू मापदण्डको जस्तो हामीहरू गरिरहेछौँ उहाँहरूलाई पनि पालना गर्नुहुन्छ त मान्नुपर्छ। त्यो कुनै मान्छे हुन्छ त्यो मान्नुहुन्न, ए कोभिड-19 के छ हामीहरू सम्झाउँदा पनि उहाँहरू मान्नुहुन्न। हामीहरू धेरै कोसिस प्रयास गर्छु, सम्झाउँछु, माइकिङ गर्छु अनि वडा वडामा पनि भन्छु, मान्छे त्यहाँ वडा अध्यक्ष पनि भन्नुहुन्छ। त्यस्तो खालको हामीहरू त्यो जनतामा म्यासेज दिइरहेको छु कि कोभिड-19 धेरै विकराल भइसकेको छ अहिले। यस्तो खुला मास्क लगाएर नघुम्नु, मास्क लगाएर घुम्नु अनि सेनिटाइजरको प्रयोग गर्नु, त्यस्तो हात धोएर बस्नु, त्यस्तो गर्न हामीहरू निर्देशन दिइरहेको छु।
जस्तै म प्रदीप सरकैमा आएँ, तपाईँ एउटा चाहिँ अहिले साधारण सदस्य अथवा एउटा चाहिँ जनप्रतिनिधिको हिसाबले यति ठुलो कदम चाल्न खोजिराख्नु भएको छ, यहाँको जनतालाई म भोकै मर्न दिँदिनँ भन्दै गर्दा तपाईँ कुनै केही कथम चाहिँ मेयर हुनुभयो भने साँच्चै नै कस्तो कस्तो खालको योजनाहरू यो नगरपालिकामा तपाईँले ल्याउनु?
यहाँ सबभन्दा बढी त यहाँ हाम्रो कल्याणपुर नगरपालिका भनेको कृषिबाट जुटेका जनताहरू छन्। यहाँ 90% जनता भनेको कृषिबाट जुटेका छन् र यो कृषिमा जुट्ने जनताहरूलाई म एउटै कुरो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले गर्नुभएको जति पनि खेतीपाती र तपाईँहरूले पाउनुभएको जति पनि अधिकार र हामीले सक्ने मात्र होइन, तपाईँहरूले पाउने अधिकार सबै हामीले नगरपालिकाबाट तपाईँहरूलाई उपलब्ध गराउँछौँ।
जस्तै म हाम्रो यही कल्याणकारी नगरपालिकाका हाम्रो नेपाल हामी नेपालीका सदस्यतिर पनि आउन चाहेँ, जो मोहम्मद वकिलजी हुनुहुन्छ। साँच्चै यहाँको समस्या कस्तो छ, तपाईँले कसरी निहालिराख्नु भएको छ, यहाँको जनतालाई हाम्रो नेपाल हामी नेपालीको तर्फबाट के कस्ता सेवा सुविधाहरू सञ्चालन गर्नुभएको छ हाम्रो दर्शकहरू?
सबै जनतामा नमस्कार। म के भन्न चाहन्छु भने अहिले चाहिँ कोभिड-19 विकराल रूप लिइसकेको छ। त्यो कोभिड-19लाई चाहिँ हामी नियन्त्रण गर्नको लागि सबभन्दा पहिला हामी जनतालाई नै सचेत गराउनुपर्छ। र यो जुन कोभिड-19 यति विकराल रूप बढ्न गइरहेको छ, सबभन्दा पहिला हामी के गर्ने हो भने जनताको चाहिँ भिडभाड कहाँ बढी लाग्छ त्यो सबभन्दा पहिला त्यसमा रोक लगाउने। त्यो रोक भइसकेपछि जुन हाम्रो सार्वजनिक ठाउँमा जुन पसलहरू छ त्यो पसलहरू बन्द गराउने र त्यो पसलहरू बन्द गराउनको लागि म मेयरसँग आग्रह गर्न चाहन्छु कि कुन तरिकाले तपाईँ बन्द गराउनुहुन्छ गराउनुहोस् र अति आवश्यक जुन खाद्यान्नहरू छ त्यो किराना पसलहरू जुन छ त्यो पसलहरूको कुनै टाइम मिलाएर टाइम दिनुहोस् र त्यसलाई चाहिँ बन्द गराउनुहोस् र खोल्न लाग्छ ताकि मान्छेहरू पनि त्यो कोभिडको कारणले होइन भोक भोकै मरोस्, त्यो पनि भन्न म चाहन्न कि मान्छे भोकै नमरोस्। साथै हाम्रो जुन अब भर्खर मैले बाटोमै आउँदाखेरि हेरेँ कि धेरै अटोहरू चलिरहेको थिए, त्यसमा चाहिँ 5 जना 7 जना बसिरहेछ। हाम्रो मेयरजी भन्नुहुन्छ होइन हामी सबै थोक रोक लगाइसक्या, तर त्यो कुरा हेर्नुहोस्, त्यो सबभन्दा पहिला त्यो अटोमा भएको 5-7 जना छ भने एकजनालाई यदि कोरोना लाग्यो भने पुरै त्यो टेम्पोमा भएको मान्छेलाई लाग्छ।
तपाईँ के भन्नुहुन्छ मेयरजी यसमा? उहाँले तपाईँलाई अहिले ब्लेम लगाइराख्नु भएको छ, मेयरज्यूले चाहिँ मैले सबै कारवाही गरिराखेको छु, तर उहाँले एउटा अटो चाहिँ मा 5 जना 6 जना चढिराख्नु भएको छ, आजको दिनसम्म यस्तो डेन्जर जोन आउँदै गर्दा पनि मतलब गरेको छैन भनेर त उहाँले तपाईँलाई ब्लेम लगाउनु भयो,
छैन, यस्तो हामीहरू त रोक लगाएको छु, जिल्लाबाट पनि रोक लागेछ।
तर किन मानिराखेका छैनन्?
अब यहाँको जनता त्यो आफै अब पैसा कमाउन लागि आफ्नो स्वार्थको लागि बुझ्नुहुन्न, त्यस्तो कारणले उहाँहरू चलाउनुहुन्छ।
छैन, तपाईँ कारवाही चाहिँ गर्न किन सक्नुहुन्न, किन डराउनुहुन्छ? तपाईँलाई यो पोस्टमा जनताले नडराउनुको लागि पठाएको होइन र?
हामीहरू कारबाहीमा भिरेछु। हामी प्रहरीलाई पूर्ण रूपमा निर्देशन दिएको छु, जुन जानुहुन्छ अनि उहाँलाई कडा रूपमा कारबाही गर्नु।
जस्तै मैले त हजुरसँग आउन चाहेँ, मेयरजी एउटा कुरा गर्दै हुनुहुन्छ, जनताको एउटा कुरा आउँदैछ, तपाईँको कुरा चाहिँ बताइदिनुहोस् त, यो दुईजनाको दूरी किन भइरहेछ?
दूरी भनेपछि हाम्रो जुन अहिलेको कार्यकारी मेयर साहबले जुन भन्नुभएको छ त्यो चाहिँ खासै ठोस निर्णय लिन सक्नुहुन्न। किनभने अब के हो, अब आउने समय फेरि चुनाव लड्ने त्यस्तो हुन्छ नि धेरैलाई, जस्तो मलाई पनि छ, म पनि चुनाव लड्छु, उहाँलाई पनि त्यस्तो होला। त्यही भएर जनतालाई त्यति खासै असर नपरोस् र कसैलाई पसल बन्द गर्यो, कसैलाई गाडी बन्द गर्यो, मलाई भोट नदिन्छ भन्ने त्यस्ता कुराहरू पनि त्यस्तो सोच राख्न सकिन्छ कि उहाँले। त्यही भएर उहाँलाई म भन्न चाहन्छु, वास्तवमा अहिले नि उहाँकै गाउँमा सबै पसलहरू अहिले पनि खुला छ। उहाँ हाम्रो काका अगाडिमै हुनुहुन्छ, उहाँसँग पनि सोध्नुहोस्, उहाँ पनि एउटा प्रतिनिधि नै हुनुहुन्छ वाडा।
होइन, आज तपाईँहरूकै जनताले यही कल्याणपुर नगरपालिकामा एकजना चाहिँ मेयर, सायद के नाम मैले बिर्सेँ, सूर्यनाथ मण्डलज्यू चाहिँ अहिले भ्रष्टाचारमा मुसिराख्दाखेरि त यहाँको अवस्था हेर्दा त भोलि तपाईँ त्यही बाटोमा जानुहुन्छ हुन्न भन्ने ती जनताले कसरी विश्वास गर्नु?
अब जनतालाई त विश्वास कसरी गराउने भनेपछि अब मैले त यहाँ प्रमुख भएर बसेर यदि काम गऱ्यो भने नि त्यतिखेर जनतालाई विश्वास हुन्छ। हामीले जब चुनाव लड्छौँ, जितिसकेपछि हामीले जनतालाई काम गरेर दिन्छु, किनभने हामी जनताको निमित्त हौँ, जनता हाम्रो निमित्त होइन। किनभने जनताले नेता बनाउँछ, नेताले जनता बनाउँदैन। त्यही भएर सर्वप्रिय भनेको हाम्रो जनता हो। जनताले जे माग्छ हामीले जनताको कार्य चाहिँ पुरा गर्छौँ।
होइन, आज मेरो मूल्याङ्कन जस्तै आज चाहिँ यो कल्याणपुर नगरपालिकाको मेयरै एउटा चाहिँ भ्रष्टाचारमा मुसिँदै गर्दाखेरि आज उहाँ नै आफू अनुशासितहीन गर्दाखेरि त्यही कारणले आज यहाँको जनता चाहिँ अनुशासितहीन भएका हुन् कि, जस्तै चाहिँ दोकान बन्द नगर्ने, दूरी कायम नगर्ने, मास्क प्रयोग नगर्ने, सेनिटाइजर प्रयोग नगर्ने, त्यही कारणले हो कि उहाँकै सिको सिकेको हो कि?
होइन, यहाँको खासै यहाँको नगरपालिका, हाम्रो नगरपालिका कल्याणपुरले खासै त्यस्तो किसिमका प्रतिक्रियाहरू पनि वाडा वाडामा हुन्छ नि, एउटा गएर यसो देखाउने गरी यसो जस्तो एउटा समूह बनाएर एउटा टिम बनाएर प्रत्येक वडामा जाने मान्छेलाई यसो भेला गरेर सिकाउने होइन, एउटा सामाजिक दूरीमा राखेर होइन, कानुनको दायरामा राखेर मान्छेलाई सिकाउने त्यस्ता कार्यक्रमहरू गर्नुभएको छैन।
जस्तै भ्रष्टाचारमा मुसिएका हाम्रो मेयर साहब जो हुनुहुन्छ सूर्यनाथजीलाई तपाईँको के सुझाव सल्लाह केही छ?
वास्तवमा उहाँ त मास्नु भएकै हो, सत्य कुरा हो। किनभने उहाँको मुद्दा अहिले विशेष अदालतमा पनि छ र हामीले थाहा पाएको कुरा एकदम सही सत्य हो, त्यसमा हामीले केही भन्न सक्दैन। अब उहाँको मुद्दा अब विशेष अदालतमा छ, अदालतले जे निर्णय गर्छ हामी त त्यही सुन्ने हो।
म फेरि यतै हाम्रो वकिलजीकोमा आएँ। उहाँहरूले यो कुरो गर्दै गर्दाखेरि हाम्रो नेपाल, हामी नेपालीले अबका दिनमा कल्याणपुर नगरपालिकामा कस्तो खालको खबरदारी अपनाउँछ?
अब जस्तै सूर्यनाथ मण्डलज्यूले एउटा पर्नुभयो भ्रष्टाचारीमा, म त उहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु कि मानौँ तपाईँहरू जनताका नोकर हुनुहुन्छ, तपाईँहरू जनताको नोकर हुनुहुन्छ, जनता होइन तपाईँको नोकर। यदि त्यो कुरा बुझ्नुहुन्छ भने तपाईँलाई त जतिखेर पनि आफ्नो जनता कहाँ दुःखमा छ भन्ने कुरा त्यहाँ पुग्नु पर्यो। यो होइन कि तपाईँलाई कल गरेर सर तपाईँ कहाँ हुनुहुन्छ, म चाहिँ विपदमा छु, तपाईँसँग सर सबैसँग पैसा हुँदैन, सबैसँग मोबाइल छैन अहिले पनि, तर त्यो कुरा तपाईँ जनता जतिखेर भोट लिन जानुहुन्थ्यो त्यतिखेर तपाईँ त्यो जनताको खुट्टामा ढोग्नु तपाईँ मलाई भोट दिनुहोस् हो। तर अहिले तपाईँ कहाँ हुनुहुन्छ, आफ्नो घरमा सुत्नुहुन्छ, मेरो जनता के छ तपाईँलाई थाहै छैन।
यदि त्यो कुरा बुझ्नुहुन्छ भने तपाईँ जनतानिर जानुहोस्, जतिखेर भोट लिने बेलामा त खुट्टा धुनुहोस्। अहिले त उहाँलाई सोध्नु तपाईँ कुन समस्यामा हुनुहुन्छ।
यहाँ तपाईँले यो भन्दै गर्दाखेरि तपाईँ एउटा युवा भएको नाताले मैले के भन्न चाहेँ भने कतिपयले के भने भन्दाखेरि कतिपयले भनेकै कुरा मैले सापट्टि लिएरहरूसँग प्रश्न गर्न चाहेँ। भोटको बेलामा चाहिँ नोट चल्ने, नोट चल्ने, अहिले चाहिँ केही नचल्ने, अथवा यो जनता पनि तपाईँलाई चाहिँ मासु र दारूमा बिकेको कारणले गर्दाखेरि आज दुइटैको जुन समन्वय दूरी कायम यसरी नै भइरहेछ भन्छन् नि, तपाईँ ती युवाहरूलाई चाहिँ के भन्नुहुन्छ?
म त युवाहरूलाई यो भन्न चाहन्छु कि वास्तवमा पैसा सबै थोक होइन। एउटा हामी मुना मदनका कथा पनि पढेछौँ कि हातको मैला सुनको थैला के गर्नु धनले। त वास्तवमा चाहिँ यो पैसा जुन छ यो हातको मैल छ, जसले पनि कमाउन सक्छ हो। त्यसैले हामी सबै युवालाई पनि यो भन्न चाहन्छौँ कि वास्तवमा चाहिँ हामी पैसाको होइन, परिश्रम गरेर हामी पनि कमाउन सक्छौँ। म पनि एउटा माविको म्याथ टिचर छु, निजी स्रोतमा खटिरहेको छु, आफ्नो मेहनतले कमाइरहेको छु। तर पैसाको लोभमा यो अब कसैले 2 रुपियाँ दियो भने त्यसको सपोर्ट गर्ने भने त्यस्तो छैन। त उहाँहरूलाई म यो भन्न चाहन्छु कि वास्तवमा तपाईँहरू सबै युवाहरूलाई यो भन्न चाहन्छु कि जति युवा भए पनि आफ्नो परिश्रममा अगाडि बढ्नुहोस्, कसैको लोभ लालचमा नबन्नुहोस्। नभए अहिले जुन मेयर तपाईँहरू हेर्नुभयो, भोलि गएर यस्तै मेयर तपाईँहरूलाई भेट्नेछ।
म अन्तिममा पनि आइपुग्न लागेँ। म हाम्रो मेयरज्यूलाई के भन्न चाहन्छु भने तपाईँ कल्याणपुर नगरपालिकाको नगर प्रमुख हुँदै गर्दाखेरि आफ्नै भाषामा पनि आफ्नो नगरवासीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने हाम्रो मिडियाबाट दिन सक्नुहुन्छ।
अहिले जुन कोभिड-19
होइन, तपाईँकै भाषाबाट दिन पनि सक्नुहुन्छ।
अखनी जे कोभिड-19 के जे विकराल रूप धारण कऽ रहल है, हमर कल्याणपुर नगर पालिकामे ई संदेश दिअला चाहै छी कि कोइ भी जनता वासी जे है से अगर ओकरा कोइ भी जरूरत है ओ हमरा संगे सम्पर्क कऽ सकै है, फोन कऽ सकै है। हम अगर हमर फोन नहि उठलै, संयोजक है ओकर फोन, स्वास्थ्य शाखा संयोजक है ओकरो फोन कऽ सकै है। हमसब जे सुविधा हमरा आरके नगरपालिका से है ओ पूर्ण सुविधा देबै। आओर जे जनता सबके भी हम ई संदेश दिअला चाहै छियै कि हमसब जे माइकिंग करा रहल छियै कि मास्क लगाके चलू, अहाँ सबके पूर्ण संदेश हमहूँ दिअला चाहै छी कि अहाँ सब मास्क लगाकऽ सैनिटाइजरके बेला बेलामे हाथ धोउ, 2 मीटरके दूरी कायम करू। आओर अभी एहन अवस्था है कि केकरो घर केकरो अन्य जगहमे बिना कामके बाहर नहि निकलू। हाट बाजार जाइके है तऽ अगर कोनो सामान लाबऽके है तऽ एक व्यक्ति जाकऽ दूरी कायम कऽ कऽ ओ सामान लाबि सकै है। कैला कि घरमे भी बहुत एहन जरूरी सामान होइ है जे आदमीके बाहर जाही पड़ै है, ओकरा लेल एकले जाय, मास्क लगाकऽ जाय, दूरी कायम कऽ कऽ ओ चीज घरमे लाबै, सामान सब लाबै। आओर अपन ई सब जे दूरी मेंटेन कऽ कऽ आओर कोविड-19 के हरबऽके पूर्ण रूपसँ अपना सब मिलकऽ प्रयास करबै तऽ ई कोविड-19 नगरपालिका कल्याणपुर नगरपालिकामे अयबे नहि करतै। एते हमर ई शुभकामना है आओर व्यक्त करै छियै कि सब जनता सब एकदम अपन स्थिति परिस्थितिमे हमरा कॉल कऽ कऽ हमरा सम्पर्क करै।
जाँदै अन्तिममा छौँ। जाँदै गर्दाखेरि तपाईँ आफ्नो कल्याणपुर नगरपालिकाको मेयरज्यू र यहाँका स्थानीय जनताहरूलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ, अन्तिममा दिन सक्नुहुन्छ। आफ्नै भाषामा पनि दिन सक्नुहुन्छ अथवा नेपालीमा पनि दिन सक्नुहुन्छ, तपाईँलाई जुन
हुन्छ। हामीले सबभन्दा पहिले यहाँको हाम्रो स्थानीय जनताहरूलाई यहाँ कल्याणपुर नगरपालिकाका 12वटा वडाको मात्र होइन, यहाँ यो च्यानलबाट सुन्ने सम्पूर्ण जनतालाई म यो भन्न चाहन्छु कि वास्तवमा जुन कोभिड-19 को जुन दूरी कायम गरेको छ, दूरीमा बसेर र मास्क लगाई सेनिटाइजर गरी आफ्नो कार्यभार गर्ने र घरभित्रै बढीभन्दा बढी घरभित्रै बसेर काम गरौँ। जरुरी परेको बेला घरभन्दा बाहिर आएर त्यो पनि सामाजिक दूरी कायम गरी आफ्नो काम गरेर सरसामान लिएर अनि घरमा जानु। म योभन्दा बढी केही भन्न सक्दिनँ। धन्यवाद।
अन्तिममा तपाईँको नि भनाइ केही छ भने युवाको तर्फबाट राखिदिनुहोस्।
मेरो भनाइ अन्त्यमा यो छ कि अब सबैजनाले आफ्नो कोभिड-19 चाहिँ अझै चाहिँ नेपालमा नफैलोस्, त्यस कारणले गर्दाखेरि सामाजिक दूरी कायम गर्नुहोस्। साथै जुन हामी सेनिटाइजर, मास्क प्रोपरली युज गर्नुहोस्, मिसयुज नगर्नुहोस्, ताकि त्योबाट चाहिँ असर कसैलाई नहोस्। र सबैलाई यो भन्न चाहन्छु कि जुन हाम्रो नेपाल जुन कार्य मेकिङ नेपाल जो कार्यक्रम छ त्यसले यो चाहन्छ कि हामी कोभिड-19बाट बचौँ र बच्न सिकाऔँ। यति भन्दै यदि कसैलाई चाहिँ त्यस्तो आपद विपद परेको छ भने, होइन, कोभिड-19को कारणले त्रसित छ भने, उसलाई चाहिँ कुनै एम्बुलेन्सको साँचो केही छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर छ 9824747795 छ। तपाईँ सम्पर्क गर्नुहुन्छ। तपाईँलाई नपुग्ने ठाउँमा तपाईँ जति जहाँसम्म तपाईँको नासो छ, जहाँ पुग्न चाहनुहुन्छ त्यहाँसम्म हामी पुगाउने कोसिस गर्छौँ। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई हाम्रो मेकिङ नेपालको परिवारको तर्फबाट आफ्नो अमूल्य समय दिएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।